यो मौद्रिक नीति हामीले हेऱ्यो भने एकदमै ब्यालेन्स वेमा आएको छ। यसले एउटा कर्जाको चाहिँ विस्तारलाई हैन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। त्यसले गर्दाखेरि यो कर्जाको विस्तार चाहिँ बिस्तारै बढ्दै जाने, तर फेरि यो कर्जाको विस्तार सँगसँगै यहाँहरूले यदि हेर्ने हो भने त्यसमा चाहिँ यो कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यौँ भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ। यहाँहरूले दोस्रोमा हेर्ने हो भने ग्राहकको संरक्षणको कुराहरू चाहिँ गरिएको अवस्था छ। जुन यो ग्राहकको जुन यो गुनासाहरू छ त्यो गुनासाहरूलाई अझ व्यवस्थित गर्नलाई, अझ त्यसलाई चाहिँ वे आउट दिनको लागि र ग्राहकको पक्षमा चाहिँ लघुवित्त संस्थाहरूलाई अझ विशेष रूपमा चाहिँ प्रभावकारी बनाउने गरी ग्राहक संरक्षणका लागि छुट्टै चाहिँ नीतिहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरा आएको छ। तेस्रो कुरा यहाँहरूले हेर्ने हो भने ब्याज दर र सेवा शुल्कमा पुनरावलोकन गर्ने कुराहरू आएको छ। जुन यो क्याप लागेको अवस्था छ 15%को, जुन सेवा शुल्कमा अलिकति अन्यलताको जुन कुराहरू छ हो त्यसमा थप चाहिँ त्यसमा त्यसलाई चाहिँ थप चाहिँ व्यवस्थित बनाउने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसलाई चाहिँ अझ चाहिँ त्यो वैज्ञानिकीकरण गर्ने भनेर जुन यो कुरा आएको छ त्यो असाध्यै चाहिँ स्वागत योग्य कुरा छ। त्यो समस्या परेको ग्राहकहरू जो चाहिँ समस्यामा हुनुहुन्छ आर्थिक मन्दीको कारणले, होइन, आर्थिक मन्दीको कारणले उसको व्यवसायमा चाहिँ असर गरेको भनेपछि त्यस्तो चाहिँ ग्राहकहरूलाई छुट्टै किसिमले चाहिँ त्यहाँ चाहिँ यो पुनर्संरचनाको चाहिँ कुरा गरिएको छ, होइन, त्यो केही चाहिँ ब्याज चाहिँ लिएर पुनर्संरचनाको कुराहरू गरिएको छ। त्यसकारण त्यो हेर्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लघुवित्त क्षेत्रको जुन आएको छ त्यो एउटा संस्थागत रूपमा र ग्राहकको यो दुइटैलाई चाहिँ सहजीकरण हुने गरी र जुन समस्याहरू छ त्यो समस्यालाई निराकरण गर्ने गरी आएको छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ यो चाहिँ मौद्रिक नीतिलाई नेपाल लघुवित्त बैंकर्स सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छौँ।